किनभने आजभन्दा 32 वर्ष अगाडि म एज अ आर्किटेक्चरको स्टुडेन्ट कोपनहेगन डेनमार्कमा हुँदाखेरि मैले प्रोजेक्ट गरेको थिएँ वानेलाय्कु भनेर। यो साइट चुज गरिहालेँ। त्यहाँ बसेर मैले इन्फर्मेसनहरू धेरै कलेक्ट गर्न सकिनँ, पाइनँ, धेरै किताबहरू हेरेँ। अब त्यो बेलामा वेबसाइट यताउति भनेको थिएन, तर मसँग भएको एउटा वुल्फग्याङ कर्नले लेख्नुभएको किताबमा मात्र वानेलाय्कु भनेको छ। त्यो के हो भन्ने कुरा मलाई थाहा नै थिएन। एजम्पसन चाहिँ कसरी गरेँ भने वनको काठहरू ल्याएर बनाएकोले होला भन्ने, अब आर्किटेक्टहरूले जे पनि एज्युम गर्नुपर्ने हुन्छ सायद भन्ने कुरालाई राखेर चाहिँ त्यो प्रोजेक्ट गरियो। र मैले यो दत्तात्रेयमा स्पेसिफिक यही ठाउँमा गर्न खोजेको कारण पनि त्यही हो। र यो रोयल एरिया भएको र यो ठाउँमा धेरै आर्ट्स एन्ड क्राफ्टको एउटा सङ्ग्रह नै भएको कारणले गर्दाखेरि यहाँ त्यस्ता व्यक्तित्वहरू धेरैजना हुनुभएको कारणले गर्दाखेरि एउटा School of Art and Craft भनेर त्यो डिजाइन गरेको थिएँ मैले। त्यो डिजाइन गर्नुमा ठुलो कुरा होइन कि त्यसको अध्ययन अनुसन्धान गर्नुपर्छ पहिला डिजाइन गर्नलाई। तर मैले वानेलाय्कुको बारेमा मैले धेरै पाउन सकिनँ। र मैले आर्ट्स एन्ड क्राफ्ट त्यति बेला एज अ स्टुडेन्ट ब्याचलरको फर्स्ट इयरको प्रोजेक्टमा गर्दाखेरि यो ठाउँमा नयाँ बिल्डिङ बनाउँदाखेरि कस्तो हुनुपर्छ र त्यहाँ कस्तो खालको बिल्डिङहरू, त्यहाँको कस्तो एक्टिभिटिजहरू हुनुपर्छ भन्ने विषयलाई लिएको। यो ठुलो कुरा होइन, तर मैले अघि पनि भने मलाई दुःख लागेको छ, मैले यहाँको लिट्रेचर केही पनि पढ्न पाइनँ। अब आउँदा दिनहरूमा हाम्रो विज्ञ सरहरू, इतिहासविद, संस्कृतिविद सरहरूले चाहिँ त्यसको बारेमा नयाँ पुस्ताले चाहिँ पढ्न पाओस्, सिक्न पाओस् भन्ने चाहना हो। र म आर्किटेक्चर डिपार्टमेन्टमा एज अ टिचर काम गर्दाखेरि पनि मैले बेला बेलामा त्यो एडजस्टमेन्ट कसरी हुनुपर्छ, पुरानो ठाउँमा नयाँ बिल्डिङहरू नयाँ आवश्यकता अनुसार कसरी बनाउने भन्ने कुरा मैले सिकाउने गरेको थिएँ। र विद्यार्थीहरूले केही वर्ष गर्न थाल्यो, त्यसपछि चाहिँ त्यति भयो। आज बिहानै पनि ख्वप Engineering College, Khwopa College of इन्जिनियरिङमा भूकम्प सुरक्षा दिवसको अवसरमा नेसनल कन्फरेन्सको आयोजना भएको थियो। र त्यहाँ पनि यस्तै कुराहरू कि हामीले भवनहरू त इन्जिनियर्स आर्किटेक्टहरूले भनेपछि भएपछि त उहाँहरूले बनाउनुपर्छ, तर त्यसको सांस्कृतिक महत्त्व, त्यसको सामाजिक महत्त्व, त्यसको ऐतिहासिक महत्त्वको बारेमा पहिला बुझ्नुपर्छ, बुझाउनुपर्छ भन्ने नै हो। त्यसको लागि हामीले अब आउँदा दिनहरूमा यहाँहरूबाट सबैजनाको साथ र सहयोग भयो भने नगरपालिका आफैले पनि पब्लिस गर्न सकिने गरिकन यस्ता अन्वेषणहरू गरेर लिखित रूपमा चाहिँ पायो भने पक्कै पनि अझै आज यो जुन देखिरहेको छु त्योभन्दा सुन्दर बन्दै जानेछ। किनभने मैले यहाँ अहिले आउने बित्तिकै हामीले वातावरण समितिको अध्यक्ष पनि हुनुहुन्छ, संयोजक पनि हुनुहुन्छ, यहाँ सिमेन्ट छ। पहिला त सिमेन्ट नभएको बेलामा के राख्थ्यो होला त भन्नु, अनि त्यो पानी पेनिट्रेसन भित्र नगएपछि हाम्रो पानी जमिन मुनि पानी पनि बस्दैन। र अहिले तपाईँहरूले याद गर्नुभएको छ कि छैन, एउटा इको आइरहेको छ, फो भन्छ नि हामीले नेवारीमा होइन, यो पनि भयो। अनि यहाँ सिमेन्टेड भएको कारणले गर्दाखेरि र सानो ठाउँ भएकोले गर्दाखेरि पनि यो अलिकता इकोको महसुस भइरहेको छ। यस्ता कुराहरूलाई पनि हामीले सँगसँगै जोडेर लान सक्यौँ भने विशेष गरेर त यहाँको ऐतिहासिक महत्त्वको कुरा हो।